हामीले सुरु गरिराखेका छौँ। केलाई सुरु गरिरहेछौँ त? नाफा र नोक्सान भन्ने टपिकलाई हामीले सुरु गर्दैछौँ। नाफा, नोक्सान र छुट भन्ने पनि यही सँगै छ छनलाई चाहिँ। नाफा, नोक्सान र छुट, छुट भन्ने पार्ट पनि यही पढिसक्छौँ हामीले। नाफा, नोक्सान र छुट यो ठ्याक्कै प्रतिशत पढे जस्तै हो। यो टपिक पनि ठ्याक्कै प्रतिशत पढे जस्तै हो, किनभने धेरै प्रश्नहरू प्रतिशतसँगै टाँसिएर आउँछ, हैन? धेरै प्रश्नहरू केमा टाँसिएर आउँछ? प्रतिशतसँगै टाँसिएर आउँछ। प्रतिशत र नाफा नोक्सान उस्तै हैन? यो नाफा, नोक्सान र छुट भन्ने टपिकलाई हामीले सुरु गरिरहेछौँ। यो पनि ठ्याक्कै प्रतिशत पढेको जस्तै हो। र यसमा हामीले पढ्ने भनेको के हो त? सामानहरू किनबेचका कुराहरू, सामानहरू किनबेचका कुराहरू, सामान किन्ने बेच्ने कुराहरू भइगयो। यसमा हामीले मूल्यहरू के के छन् भन्ने अलिकति हेर्नुपर्ने हुन्छ। मूल्यहरू, प्राइसेस, इङ्ग्लिसमा भन्छ यसलाई प्राइसेस। यो टपिकको नाम इङ्ग्लिसमा चाहिँ profit loss and discount, profit loss and discount. के के अरे त? प्रफिट लस एन्ड डिस्काउन्ट, नाफा नोक्सान र छुट। हामीले यो टपिकमा मूल्यहरू के के छन् त्योहरू हेर्नुपर्ने हुन्छ। हामीसँग तीनवटा मूल्यहरू छन्। एउटा क्रय मूल्य, क्रय मूल्य भनेको किनेको मूल्य, कस्ट प्राइस, किनेको मूल्य। अर्को दोस्रो भनेको विक्रय मूल्य, विक्रय मूल्यलाई बिक्री मूल्य मात्रै भन्न सकियो, सेलिङ प्राइस। क्रय मूल्य, विक्रय मूल्य र अर्को तेस्रो भनेको अङ्कित मूल्य। अङ्कित मूल्य भन्नाले यसलाई भन्नुहुन्छ मार्क्ड प्राइस। क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य भनेको इङ्ग्लिसमा यसलाई भन्नुभयो मार्क्ड प्राइस। मार्क गरेर राखेको हुनाले मार्क्ड प्राइस भन्यो। यो तीनवटा मूल्यहरू के के हुन् भन्ने कुरा हेर्नुहोस्। यो कस्ट प्राइस, क्रय मूल्य भनेको चाहिँ किनेको मूल्य अथवा खरिद गरेको मूल्य। किनेको मूल्य भन्नाले बट प्राइस, जतिमा किनेको छ त्यो चाहिँ क्रय मूल्य भयो। अर्को शब्दमा खरिद गरेको मूल्य पनि भनेर बुझिन्छ। खरिद गरेको मूल्य भनेको मतलब पर्चेज प्राइस। के गरेको प्राइस रे? पर्चेज गरिएको प्राइस, पर्चेज प्राइस, खरिद गरेको मूल्य। अर्को लगानी मूल्य, लगानी गरेको मूल्य, के गरेको मूल्य? लगानी गरेको मूल्य भनेको इन्भेस्टेड प्राइस, इन्भेस्ट गरिएको प्राइस, इन्भेस्टेड प्राइस। र अर्को शब्दमा आधार मूल्य भनेर नि बुझ्छौँ यसलाई हामीले। आधार मूल्य, आधार मूल्य भन्नाले बेस प्राइस, बेस आधार मूल्य, आधार मूल्य भन्ने कुरा पनि बुझ्छौँ, हैन? केही आवाज सुनिएन भन्नुहुन्छ, किन नसुन्नु, सुनिराखेको हुनुपर्छ हो, साउन्ड गइरहेछ यहाँबाट। किनेको मूल्य, खरिद गरेको मूल्य, लगानी गरेको मूल्य अथवा आधार मूल्य, जतिमा किनिन्छ त्यो क्रय मूल्य भइगयो।
जतिमा खरिद गरिन्छ त्यो क्रय मूल्य, लगानी गरेको मूल्य क्रय मूल्य। आधार मूल्य चाहिँ किन भनिन्छ त? यो सुरु नै किन्नेबाट हुन्छ। सामान किनेपछि अनि बिक्री गर्ने हो कि अङ्कित बनाउने हो कि त्यसपछिको कुरा आउँछ। अङ्कित बनाउने कुरा त्यसपछि आउँछ, होइन? अब यो विक्रय मूल्य भने चाहिँ बेच्ने मूल्य भनेर बुझ्छौँ हामीले, सिम्पली बेच्ने मूल्य। सामानलाई जतिमा बेचिन्छ त्यो विक्रय मूल्य भयो। इङ्ग्लिसमा यसलाई प्राइस टु बी सोल्ड भनेर बुझ्नुहुन्छ। के भनेर बुझ्नु हुँदो रहेछ? Price to be sold, price to be sold, जतिमा बेचिन्छ त्यो नै हाम्रो विक्रय मूल्य, बिक्री गरेको मूल्य, प्राइस टु बी सोल्ड। अङ्कित मूल्य भनेको चाहिँ यो छुट दिन मिल्ने मूल्य, छुट दिन मिल्ने मूल्य। सर्ट फर्ममा सिपी भनेर जनाउँछौँ। क्रय मूल्यलाई सिपीले जनाइदिने, बिक्री मूल्यलाई एसपीले जनाउने, सेलिङ प्राइस, र अङ्कित मूल्यलाई एमपीले जनाउने। सिपी, एसपी र एमपी। र नाफा नोक्सानको हिसाब गर्ने भनेको, नाफा नोक्सानको हिसाब गर्ने भनेको के हो त? यो क्रय मूल्य, विक्रय मूल्य र अङ्कित मूल्य, सिपी, एसपी र एमपीका कुराहरू गर्ने हो। सिपी, एसपी र एमपीका कुराहरूसँग सम्बन्धित भएर हिसाब गरिने। र यसमा सूत्रहरू पनि हुन्छन्, कहिलेकाहीँ सूत्र प्रयोग गर्नुपर्ने हुन्छ कुनै कुनै बेलामा। र सूत्र प्रयोग गर्नुपर्दा के छन् त्यो डिस्कसन गरौँ, अनि क्वेसनहरू गरौँला। यो सबै मेटेँ है मैले। सिपी, एसपी र एमपी हामीलाई थाहा छँदैछ। किनेको मूल्य, बेच्ने मूल्य र अङ्कित गरेर राख्ने मूल्य। अब हामी सूत्रहरूका कुरा गरौँ है, सूत्रहरू, फर्मुलाहरू, नाफा र नोक्सानका सूत्रहरू कुरा गरौँ। पहिलो सूत्र नाफाकै कुरा गरौँ। पहिलो सूत्र हामीले नाफा रकम भन्ने कुरा गरौँ। नाफा रकम भन्नाले इङ्ग्लिसमा यसलाई भन्नुहुन्छ प्रफिट अमाउन्ट। के अमाउन्ट? Profit amount. त्यसको लागि सूत्र SP minus CP, SP minus CP, SP minus CP भन्ने भइगयो। नाफा रकमको लागि सूत्र एसपी माइनस सिपी। के बुझ्नुहुन्छ? एसपी ग्रेटर देन सिपी भएको बेलामा जहिले पनि नाफा हुन्छ। के हुन्छ अरे? नाफा हुन्छ। लगानी गरेको मूल्यभन्दा बेच्ने मूल्य ठुलो भयो भने त्यति बेला नाफा हुने हो। लगानी गरेको जति छ त्योभन्दा बढीमा बेच्न पायो भने नाफा हुने भन्ने थाहा छ हामीलाई। जस्तै के भन्न खोजेको, कुनै एउटा सामानलाई रु 337मा किन्नुभयो, अब त्यसलाई बिक्री गर्न पायो 475मा भनेदेखि यति बेला के देख्यौँ हामीले? यति बेला हामीले के देख्यौँ? SP greater than CP. हामीले यति बेला के चाहिँ देख्यौँ अरे भन्नुहोस् त? एसपी ग्रेटर देन सिपी भन्ने देख्यौँ। एसपी ग्रेटर देन सिपी भनेपछि के हुने भयो त त्यति बेला? यति सानो सानो भन्नु पर्दैन भन्नुहुन्छ, नभनिकन कसरी अगाडि बढ्ने भन्नु न। त्यति बेला नाफा भयो। अब नाफाको लागि के हो त यहाँ? SP minus CP. SP भनेको 475 रुपियाँबाट 337 रुपियाँ घटाउँदा 138 रुपियाँ नाफा भएछ अरे। कति रुपियाँ नाफा भएछ? 138 रुपियाँ नाफा भएको देख्यौँ। अब नोक्सान रकमको लागि सूत्र के हो त? सूत्र नै यही छ फेरि। नोक्सान रकम, लस अमाउन्ट, लस अमाउन्टको लागि सिपी माइनस एसपी। के चाहिँ कुरो हो त? सिपी ग्रेटर देन एसपी भएको बेलामा नोक्सान हुन्छ। सिपी ग्रेटर देन एसपी हुन्छ भने त्यति बेला नोक्सान भएको देखिन्छ। के भएको देखिन्छ? नोक्सान भएको देखिन्छ। जस्तो कुनै एउटा सामानलाई किनिएको छ रु कति लगाएर? 200 हेर्तिर त रुपियाँ लगाएर, तर बिक्री गर्दा त्यसबाट हामीले 192 रुपियाँ पाइयो भने नोक्सान भयो। यति बेला सिपी ग्रेटर देन एसपी भयो, नोक्सान भएको देखिन्छ। यो हामीलाई थाहा छ। अब त्यसै गरी अर्को छुट रकमको सूत्र। छुट रकम भन्नाले डिस्काउन्ट अमाउन्ट। सामान किनबेच गर्दा छुट पनि दिएको हुन्छ। छुट रकमको लागि सूत्र MP minus SP, MP minus SP। अङ्कित मूल्यबाट बिक्री मूल्य घटाइदियो, के भयो त? छुट कति दिएको भन्ने पत्ता लाग्यो। छुट भनेको जहिले पनि अङ्कित मूल्यसँग सम्बन्धित हुने हुनाले छुटको लागि सूत्र MP minus SP, MP minus SP। अब यो तिनवटालाई प्रतिशतमा पनि चाहिएको बेलामा र बढी जसो त त्यही प्रतिशतमै आउने हो। प्रतिशतमा चाहिएको बेलामा नाफा प्रतिशतको सूत्र भनेको इङ्ग्लिसमा प्रफिट पर्सेन्टको फर्मुला। नाफा प्रतिशतलाई नाफा रकम अपन सिपी इन्टु 100%। नाफा रकम अपन सिपी इन्टु 100% भन्नुको मतलब profit amount upon CP into 100%। नाफा रकम भन्नाले profit amount upon CP into 100%। प्रतिशत पत्ता लगाउनलाई त बेसमा केही न केही त चाहियो नि। नाफा प्रतिशत पत्ता लगाउनलाई बेसमा के चाहिने रहेछ? सिपी चाहिने रहेछ, क्रय मूल्य चाहिने रहेछ। त्यही भएर सिपीलाई बेसमा राख्यो। अब फेरि नाफा भनेको SP minus CP upon CP into 100% हो। नाफा प्रतिशतको लागि सूत्र SP minus CP upon CP into 100% भइगयो। अब नोक्सान पनि प्रतिशतमा पत्ता लगाउनु पर्ने बेलामा, लसलाई पनि पर्सेन्टमा फाइन्ड गर्नुपर्ने बेलामा नोक्सान रकम अर्थात् लस अमाउन्ट, नोक्सान रकम अपन सिपी इन्टु 100%। भन्नुको मतलब नोक्सान रकम भन्नाले सिपी माइनस एसपी, नोक्सान भनेको CP minus SP whole divide बाईमा CP into 100%, into 100%। CP minus SP divide by CP into 100% भन्ने पत्ता लगाउँछौँ। त्यसरी सूत्र। र अर्को छुटको प्रतिशत, छुट प्रतिशत भन्नाले डिस्काउन्ट पर्सेन्टको लागि चाहिँ फर्मुला छुट रकम अपन एमपी, छुट रकम divide by MP into 100%। के अरे त? छुट रकम divide by MP into 100%। छुट रकम बेसमा एमपी, छुट रकम बाई अङ्कित मूल्यको आधारमा, छुट प्रतिशत हेर्ने चाहिँ अङ्कित मूल्यको आधारमा इन्टु 100%। भन्नुको मतलब छुट रकम भन्नाले MP minus SP, MP minus SP divide by MP into 100% भन्ने कुरा भयो। यसरी हामीले छुट प्रतिशतको पनि निकाल्न सक्छौँ। के के रहेछ त? नाफा रकम, नोक्सान रकम, छुट रकम, नाफा प्रतिशत, नोक्सान प्रतिशत, छुट प्रतिशत, प्रतिशतको पनि कुरा भयो। अब हामीलाई भ्याटको पनि कुरा हेर्नुपर्ने हुन्छ, भ्याटको पनि कुरा हेर्नुपर्ने हुन्छ। भ्याट भन्नाले value added tax, value added tax पत्ता लगाउने कुरा। भ्याट प्रतिशत पत्ता लगाउनलाई चाहिँ भ्याट रकम डिभाइड बाई एसपी, एसपीको बेसमा भ्याट प्रतिशत पत्ता लगाउनलाई एसपीको बेसमा इन्टु 100% गर्छौँ। यो भ्याट भन्नाले चाहिँ के हो त? भ्याट भनेको value added tax, value added tax। यसलाई नेपालीमा भन्दा मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर पनि लगाएको हुन्छ सामानहरूमा, मूल्य अभिवृद्धि कर भनेर भन्यो, मूल्य अभिवृद्धि कर। भ्याट रकम upon SP into 100% भन्ने कुरा भयो। अब यहीँबाट भ्याट रकमलाई एक्लो बनाउनु पर्दा चाहिँ भ्याट रकम is equals to SP को भ्याट प्रतिशत भनेर निकाल्छौँ। एसपी को भ्याट प्रतिशत भनेको VAT percent of SP, VAT percent of SP, इङ्ग्लिसमा भन्दा चाहिँ भ्याट पर्सेन्ट अफ एसपी भनेर निकाल्नुहुन्छ। एसपी को भ्याट प्रतिशत भनेको VAT amount is equals to, इङ्ग्लिसमा भनेको यसलाई भ्याट अमाउन्ट, भ्याट अमाउन्ट भन्नाले भ्याट रकम। अब अर्को कुरा हुन्छ भ्याट सहितको एसपी। भ्याट सहितको एसपी भनेको एसपी विथ भ्याट, भ्याट सहितको एसपी भनेको भ्याट जोडेर आएको बिक्री मूल्य, इङ्ग्लिसमा एसपी विथ भ्याट। अब एसपी विथ भ्याटमा भ्याट एसपी प्लस भ्याट भएको एउटा त के हो त एसपी प्लस भ्याट। अब प्रतिशतमा छ भने चाहिँ अथवा एसपी प्लस एसपी को भ्याट प्रतिशत, एसपी प्लस एसपी को भ्याट प्रतिशत, एसपी प्लस एसपी को भ्याट प्रतिशत भन्ने हुन्छ। र यति हो नाफा नोक्सानका सूत्रहरू। भ्याट रकम भनेको र कस्ट्युम अमाउन्ट भने छुट्टै हो, कस्ट्युम ड्यु कस्ट्युम लगाउने भने त्यो फरक हो। भ्याट रकम भ्याट रकम नै भइगयो, मूल्य अभिवृद्धि कर, त्यो कस्ट्युम भनेको त अर्कै भइगयो नि। ल अब प्रश्नहरू नै गरौँ, सूत्रहरू यिनी हुन् र यसैको आधारमा क्वेसनहरू गर्दै गर्दै जाउँ। योबाट पनि प्रश्नहरू पटक पटक सोधिराखेको हुन्छ, नाफा नोक्सान हुने टपिक पनि एकदम महत्त्वपूर्ण हुन्छ, ख्याल गर्नुहोस् है त। नेपालको केसमा भ्याट भनेको 13% नै हो। अब यहाँ यति प्रतिशत भ्याट लगाउने भनेर प्रतिशत नै तोक्यो भने त्यति प्रतिशत राख्ने। अब सरकारी दर अनुसारको भ्याट भन्यो भने चाहिँ 13% लगाउने। सरकारी दरको भ्याट भनेर भन्छ नि कहिले, त्यो 9को फेरि एकपटक भनिदिनुहोस् अरे। 9मा भ्याट सहितको एसपी भनेको भ्याट जोडेर आएको बिक्री मूल्य भने हो क्या, यहाँ भ्याट जोडेर आएको बिक्री मूल्य। कन्सेप्ट बुझेपछि फर्मुला चाहिँदैन, सही हो। भ्याट जोडेर आएको एस, भ्याट सहितको एसपी, भ्याट जोडेर आएको एसपी, एसपी विथ भ्याट, यो बिक्री मूल्यमा भ्याट जोडिने। अथवा अर्को पनि सूत्र, अथवा प्रतिशतमा दियो भने यो अथवा भने के अर लेखेको थिएँ नि मैले, अथवा अर्को सूत्र के हो त, अथवा एसपी प्लस एसपी को भ्याट प्रतिशत भन्ने पनि हुन्छ भनेर के। ल प्रश्नहरू गर्नपट्टि लागौँ, यिनी हुन् कुराहरू है त। आठको एकचोटि भन्नुभयो कस्तो हो? आठको त भ्याट रकम भनेको यही क्रस गुणन गरेको एसपीको भ्याट प्रतिशत भनेको। ल यो सबै मेटौँ, यिनी कुराहरू हुन्। अब प्रश्नहरू गर्दै जाउँ न, कस्ता कस्ता हुन्छन्। अलि छोटो प्रश्नहरू पनि आउँछन्, त्यो भए।
भन्नुहुन्छ। अहिले त आइरहेछ त, अहिले आएछ है साउन्ड। बेला बेला यो चार्ज सकिने के के हुने होइन, यहाँ साउन्ड आएन भनेर धेरैले भन्नुभएको रहेछ, साउन्ड आयो। अब यसमा हेर्नुहोस् है, कुरो के छ भने यो प्रश्नमा, प्रश्न लेख्दै गर्दा साउन्ड गयो होला। रु 9000मा किनेको मोबाइललाई रु 16,200मा बेच्दा जति प्रतिशत नाफा हुन्छ, सोही नाफाको दरमा रु 14,000मा किनेको टिभीको बिक्री मूल्य कति हुन्छ भनेको छ। अब यसमा के गरिनुपर्ने छ त? यसमा के गरिनुपर्ने छ त? तपाईँले मोबाइललाई बिक्री गर्दा कति प्रतिशत नाफा भएछ त्यो पत्ता लगाउनु छ। त्यो पत्ता लगाएपछि अनि के गर्ने त? 14,000मा किनेको टिभीलाई त्यति नै प्रतिशत नाफा जोडेर बेच्नुपर्ने छ। ल बनाऊ यसलाई। सुरुमा यहाँ भनेर लेख्यौँ। यहाँ सुरुमा के को कुरामा टुङ्ग्याउनु पर्यो? मोबाइलमा भनेर टुङ्ग्याउनु पर्यो। मोबाइलमा के के कुरा दिएको छ त्यो लेख्ने। मोबाइलमा क्रय मूल्य दिएको छ। क्रय मूल्य भनेको कस्ट प्राइस, इङ्ग्लिसमा in mobile cost price CP is equals to रु 9000 भनेर लेख्नुभयो। अनि बिक्री मूल्य दिएकै छ त, फेरि बेच्ने मूल्य पनि दियो, बिक्री मूल्यलाई एसपीले जनायो, is equals to रु 16,200। अब देयरफोर नाफा प्रतिशत पत्ता लगाइदिनुहोस् यहाँनिर ल्याएर। नाफा प्रतिशतको सूत्र SP minus C divide by CP into 100% भनेर लेखिन्छ। एसपी भनेको हामीसँग रु 16,200 माइनस सिपी भनेको रु 9000, फेरि भागामा सिपी भनेको रु 9000 नै राखिन्छ, इन्टु 100% यहाँनिर छँदैछ। 16,200बाट 9000 घटाउँदा रु 7200 डिभाइड बाई रु 9000 इन्टु 100%। र यति गर्दा दुईवटा जिरो काट्यो, एउटा जिरो नि काट्यो, 9 8 72, 80% नाफा भएको रहेछ। मोबाइल बिक्री गर्दा 80% नाफा, मोबाइल बिक्री गर्दा 80% नाफा भएको भन्ने पत्ता लाग्यो। अब यति नै प्रतिशत नाफामा टिभी बेच्नु पर्यो। टिभीमा भनेर लेख्नुहोस् यहाँनिर, टिभीमा क्रय मूल्य सिपी is equals to रु, क्रय मूल्य सिपी is equals to रु 14,000 भन्ने छँदैछ। अब बिक्री कसरी गर्ने अरे? 80% नाफा थपेर बेच्ने। 80% नाफा सहितको बिक्री मूल्य भनिदिनुहोस् यहाँ आएर। 80% नाफा सहितको बिक्री मूल्य भनेर लेख्नुहोस् यहाँनिर। 80% नाफा सहितको बिक्री मूल्य is equals to यो सिपी प्लस सिपीको 80% नाफा जोडेर बेचियो। नाफा के गरी बेचिन्छ त? जतिमा किन्यो त्यसैको 80% नाफा थपेर बेचिन्छ के। नाफा भनेपछि केमा थपेर बेचिने, नाफा भनेको थपेर बेचिने। यदि नोक्सान भनेको थियो भने हामीले घटाएर बेच्थ्यौँ, नोक्सान भनेको थियो भने घटाएर बेच्थ्यौँ। 80% नोक्सान भन्ने आएको थियो भने 80% माइनस गरेर बेच्थ्यौँ। तर गर्नु परेको के छ यहाँनिर आएर भने जतिमा किन्यो त्यसैमा त्यसैको 80% नाफा थपेर बेच्ने, बिक्री गरिने 80% नाफा थपेर। सिपी भनेको रु 14,000 प्लस फेरि रु 14,000, यो को भनेको गुणन गरियो 80% हर्न 100ले भाग। रु 14,000मा कति रुपियाँ थपिन्छ? जिरो जिरो काट्यो, 14 14 चौको 56 दुना 112, 11,200 थपियो र त्यति जोड्दा 25,200 भन्ने पत्ता लाग्यो। र निष्कर्षमा देयरफोर टिभीको बिक्री मूल्य, देयरफोर टिभीको बिक्री मूल्य रु त्यति हुन्छ। देयरफोर टिभीको बिक्री मूल्य रु 25,200 हुन्छ भनेर लेखिन्छ त। टिभीको बिक्री मूल्य रु 25,200 हुन्छ। यसमा कुरो के चाहिँ हो भने यो सिपिएसपी निकाल्ने सूत्र लेख्नु पर्दैन। नाफा भनेपछि लगानी गरेको मूल्यमा थपेर बेचेको, जतिमा लगानी गरियो त्यसैमा नाफालाई थपेपछि बिक्री भइगयो, त्यो सूत्र लगाउने जरुरत पर्दो रहेछ यहाँनिर आएर।
पहिलो अवस्थाबाट चाहिँ हामीले सूत्र लगायौँ। सूत्र लगाउने भएको हुनाले गिभन केस लेख्यौँ। सिपी is equals to रु 9000, एसपी is equals to रु 16,200। नाफा प्रतिशत 200बाट 9000 गर्दा 7200 भयो, भागा 9000 इन्टु 100। अब त्यति नै प्रतिशत नाफामा केलाई बेच्नु छ ल भन्नुहोस् त? त्यति नै प्रतिशत नाफामा केलाई बेच्नु छ? टिभीलाई बेच्नु छ। टिभीमा भन्नुहोस् यहाँ क्रय मूल्य सिपी दियो, 80% नाफासहितको बिक्री मूल्य, सिपी प्लस सिपीको 80% जोडेर देखायौँ, नाफा भएको हुनाले जोडेर देखाएको। यदि नोक्सान हुन्थ्यो भने नोक्सानलाई हामीले घटाएर देखाउँथ्यौँ। अब यसको एन्सर मात्रै निकाल्ने तरिका चाहिँ एकदमै छोटो हुन्छ। एन्सर मात्रै निस्कने तरिका चाहिँ कस्तो हुन्थ्यो भने सिधै एन्सर चाहिँ 16,200 भागा 9000 इन्टु 1 14,000 गरियो। यसरी एन्सर त सिधै पत्ता लाग्यो। कसरी पत्ता लाग्यो ल भन्नुहोस्। यो सिधै पत्ता लागेको सूत्र चाहिँ कसरी हो भने यो सिधै यसो गर्न पाउने कारण चाहिँ यहाँ 0 0 काटियो, 0 0 काटियो, 0 0 काटियो, 9 एकाने 9, बाँकी बच्यो कति त हामीलाई? 16बाट 9 गयो 7 बज्यो, 9 8 72, 18 इन्टु 14 गर्दा 252 अनि दुईवटा जिरो एन्सर भयो। यो कसरी यस्तो हो भने 9000 सिपीको एसपी भनेको रु 16,200, रु 9000 सिपी भएको बेलाको बिक्री मूल्य त्यति, रु 1मा किनेको बेलाको रु 1 सिपी भएको बेलाको एसपी, रु 1 सिपी भएको बेलाको एसपी भनेको यो 9000 भागमा जान्छ। अनि कति हो त? रु कतिमा किनेको बेलाको चाहिएछ? रु 14,000मा किनेको। रु 1मा किनेको बेलाको बिक्री मूल्य त्यति हुन्थ्यो भने रु 14,000मा किनेको बेलाको इन्टु रु 14,000 गरिदियो कि। यो चाहिँ युनिटरी मेथड फलो भयो यहाँनिर आएर, यो चाहिँ ऐकिक नियम फलो भयो। यो चाहिँ एक एकाइमा किनेको बेलाको बिक्री मूल्य, अब 14,000वटा एकाइमा किनेको बेलाको बिक्री मूल्य भनेर पत्ता लाग्थ्यो त्यसरी, होइन? सिधै नै त्यसरी पत्ता लाग्या हुन्थ्यो। ल अर्को एउटा प्रश्न तपाईँहरूले बनाउनुहोस्, 2 नम्बर क्वेसन, 3मा जाने, अनि 3 नम्बरमा जाने। त्यसपछि रु के भन्छ भने रु 16,000मा किनेको, रु 16,000मा किनेको मोबाइललाई रु 11,200मा बेच्दा, रु 11,200मा बेच्दा जति प्रतिशत नोक्सान हुन्छ, अब नाफा होइन, जति प्रतिशत नोक्सान हुन्छ, जति प्रतिशत नोक्सान हुन्छ सोही नोक्सानको दरमा, सोही नोक्सानको दरमा, सोही नोक्सानको दरमा रु 22,000मा किनेको टिभीको बिक्री मूल्य कति हुन्छ? एन्सर मात्रै त निकालिहाल्नुहुन्थ्यो, एन्सर मात्रै त निकालिहाल्नुहुन्थ्यो। यति छोटो प्रश्न पनि सोधिरहन्छ कि सल्भ गर्दाखेरि कसरी लङ बनाउँछन् भनेर हेर्न खोज्ने हो, कसरी लङ बनाएर एन्सर निकाल्छन्, कसरी स्टेप बनाएको छ त्यो सबै हेर्न खोज्ने हो नि त। त्यही भएको हुनाले यस्ता प्रश्नहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। अब यो कहाँनिर घटाउने चाहिँ नोक्सानमा घटाउने, नोक्सान भयो भने नोक्सान घटाइदिनुहुन्थ्यो। एन्सरै लेखिसक्नुभयो ल, धन्यवाद। 15,400 आउँछ अरे एन्सर, 15,400 भनेर धेरैजना लेख्नुभयो होला, धन्यवाद। 15,400 कसरी आएको हो त? सिधै कुरा चाहिँ 11,200 भागा 16,000 इन्टु 22,000, एन्सर त बनि त गयो नि, एन्सर त बनिगयो नि होइन? त्यति हो एन्सर चाहिँ, कुरो त्यति हो। कुरो त्यति गर्दाखेरि 15,400 भन्ने आइदियो, 15,400 भन्ने आयो।
लस 30% आउँदो रहेछ अरे, अनि 30% सिपी माइनस सिपीको 30% भनेर घटाउनुहुन्छ। 2 नम्बर क्वेसन हो, मैले कसरी 3 नम्बर भनेर लेखेँ, यो 2 नम्बर क्वेसन हो नि, यो 3 नम्बर होइन है। 2 नम्बर प्रश्न पो हो त, 3 नम्बर त गर्नै बाँकी छ त। अब चाहिँ 3 नम्बर प्रश्नमा जाउँ न है। यसलाई मैले मेटेँ, यो प्रश्नलाई मैले मेटेँ। क्वेसन नम्बर 3 मा जाउँ, तेस्रो नम्बरमा जाउँ, तर टाइप चाहिँ दोस्रो टाइप, टाइप चाहिँ दोस्रो टाइप। यहाँ भन्छ, यहाँ रु कति भन्छ भने रु 1800मा, रु 1800मा किनेको घडीलाई, रु 1800मा किनेको घडीलाई 15% नोक्सानमा र 15% नोक्सानमा र रु 1200मा किनेको, रु 1200मा किनेको चस्मालाई, रु 1200मा किनेको चस्मालाई के भन्छ? रु 1800मा किनेको घडीलाई 15% नोक्सानमा र रु 1200मा किनेको चस्मालाई कति त 15% नोक्सान। अब यहाँ चाहिँ नाफा राख्यो, 15% नोक्सान र चस्मालाई 18% नाफामा बेच्दा, नाफामा बेच्दा यी दुवै सामानको, यी दुवै सामान बिक्रीको, यी दुवै सामान बिक्रीको समग्रको, समग्रको भनेको एज अ होलको, टोटलको, समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? यहाँनिर कतिवटा सामानको कुरा गर्यो? दुईवटा सामान। नाफा वा नोक्सान प्रतिशत कति हुन्छ अरे? के भनिएको छ भने यसलाई क्वेसनले के भन्छ? रु 1800मा किनेको घडीलाई 15% नोक्सानमा, रु 1200मा किनेको चस्मालाई 18% नाफामा बेच्दा दुवै सामान बिक्रीको समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेर माग्यो प्रश्नले। अब के गर्नु पर्यो भने समग्रको भनेपछि टोटल सिपी पनि चाहियो र टोटल एसपी पनि चाहियो। टोटल सिपी त पत्ता लागिहाल्छ 1800 र 1200 जोडेर। टोटल एसपी कसरी पत्ता लगाउने? एउटालाई बेच्ने 15% नोक्सानमा र अर्कोलाई बेच्ने 18% नाफामा, अनि त बनिहाल्छ नि, हैन? ल बनाउन न यसलाई। पहिले के को कुरा टुङ्ग्याइदिउँ? घडीको कुरा टुङ्ग्याउँ। पहिले घडीको कुरालाई टुङ्ग्याउँ। यहाँ भनेर लेखौँ, घडीमा, केमा रे? घडीमा क्रय मूल्य सिपी is equals to कति दिन्छ घडीमा? क्रय मूल्य सिपी भनेको रु 1800 दिएको छ, किनेको छ 1800मा। घडी किन्नको लागि 1800 रुपियाँ लगानी गर्यो। अब बिक्री कसरी गर्ने छ त घडीलाई? 15% नोक्सानमा बेच्नुपर्नेछ, 15% नोक्सानमा। देयरफोर 15% नोक्सान पछिको बिक्री मूल्य, 15% नोक्सान पछिको बिक्री मूल्य भनेर निकाल्नु न यहाँनिर गएर। यसलाई CP1 भनेर जनाइदिने हुन्थ्यो। 15% नोक्सान पछिको बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP1 भनेर लेखौँ। SP1 is equals to CP1 minus CP1 को 15%। यो किन घटायौँ? वास्तवमा घटाउनुको कारण के होला ल भन्नुहोस् त? घटाउनै पर्ने कारण किन होला? घटाउनै पर्ने कारण चाहिँ के छ यहाँ? हो, लस भएर भन्नुहुन्छ। हो त, लस भएर।
नोक्सानलाई किनेको मूल्यबाट घटायौँ, जतिमा किन्यो त्योबाट त्यसैको 15% घटेपछि बिक्री भएको भन्ने बुझ्यौँ। अब यो CP1 को ठाउँमा 1800 राखियो, माइनस रु 1800 को भने गुणन गरिन्छ, 15% हट्न 100ले भाग, रु 1800 माइनस दुईटा जिरो जिरो काट्यो, 18 इन्टु 15 गर्दा कति रुपियाँ दिन्छ त? 270 दिन्छ। 1800बाट 270 घटाउने काम गरौँ, 1800, 1800 माइनस 270 घटाइदिँदा 1530 रुपियाँ भेट्यो। 1530 रुपियाँ घडी बेच्दाखेरिको बिक्री मूल्य पत्ता लाग्यो। अब त्यसै गरी अर्को के सामान छ? चस्मा। चस्मामा भनेर लेखौँ, चस्मामा, चस्मा क्रय मूल्य कति दिन्छ? 1200। क्रय मूल्य CP2 भनेर जनाइदिउँ यसलाई, is equals to रु 1200, 1200 किनेको मूल्य। अनि के गरी बेच्नु छ? 18% नाफा सहितको बिक्री मूल्य। यसमा चाहिँ 18% नाफा थपेर बेच्ने। के भनेर लेख्नुहुन्छ त? देयरफोर 18% नाफा सहितको बिक्री मूल्य, 18% नाफा सहितको बिक्री मूल्य भनेर लेख्नुहोस् यहाँनिर। 18% नाफा सहितको बिक्री मूल्य भनेको यसलाई SP2 भनेर जनाइदिउँ, is equals to C मेरै नेट स्लो रहेछ आज धेरै। यो के भयो? नेट लिभ हुँदै आउँदै लिभ हुँदै आउँदै भएन है। अलिअलि बुझ्नु त भएको छ, यो नेट एकदम कमजोर, के गर्ने के गर्ने, यो दम समस्या, बेला बेला आउँदैन। भोलि अर्को राउटर व्यवस्था गर्नु पऱ्यो, पख्नुहोस्। यो जुन रुममा अस्ति न अस्ति पढाउँथेँ त्योभन्दा म सिफ्ट भएको छु कि, त्यही भएर यो अलिअलि समस्यै छ यहाँ। अब यो नाफा भएको हुनाले प्लस गरेको यो रु 1200मा कति रुपियाँ थपिन्छ त? दुईटा जिरो जिरो काट्यो, 216 रुपियाँ थपियो। 216 र 1200 गर्दा 1416 रुपियाँ भइगयो होइन, 1416। अब एउटालाई बिक्री गर्दा त्यति रुपियाँ, अर्कोलाई बिक्री गर्दा त्यति रुपियाँ। अब जम्मा बिक्री मूल्य भनेर निकाल्नुहोस् यहाँनिर। जम्मा बिक्री मूल्य भनिदिनुहोस् आएर, जम्मा बिक्री मूल्य, जम्मा बिक्री मूल्य SP is equals to SP1 plus SP2 भनेर लेख्नुहोस्। पहिला सुरुमा SP1 भने हामीसँग रु 1530 र रु 1530 प्लस रु 1416 जोडियो। जोड्दाखेरि रु कति बन्यो त? 2900, 29 कति त? 2946, 2946 भइ त गयो, 2946 भइगयो। अब त्यसपछि के हो त? जम्मा क्रय मूल्य पनि पत्ता लगाउनु पर्नेछ। के गर्नुपर्नेछ? जम्मा क्रय मूल्य भनेको टोटल कस्ट प्राइस, त्यो पनि निकाल्नु पर्नेछ। जम्मा क्रय मूल्य CP is equals to CP1 plus CP2 भनेर लेखिन्छ। CP1मा रु 1800 र CP2मा रु 1200, 1800 र 1200 जोड्दा हामीलाई रु 3000 भइगयो। अब के भनिएको छ क्वेसनले? नाफा वा नोक्सान। शब्द हेर्नुहोस् है, शब्द हेर्नुहोस्, एकदम हेर्ने।
भन्यो नाफा वा नोक्सान। त्यसरी नाफा वा नोक्सान भनेपछि सिपी ठुलो हो कि एसपी ठुलो हो लेख्नै पर्छ, लेख्नै पर्ने हुन्छ त्यो। यो वा भन्ने शब्द आएपछि यहाँ भनेर लेखिन्छ। यहाँ जम्मा सिपी is greater than जम्मा एसपी भन्ने देख्यौँ। के देख्यौँ? जम्मा सिपी is greater than जम्मा एसपी भन्ने देख्यौँ। यहाँ हामीले के देख्यौँ भने total CP is greater than total SP भन्ने देख्यौँ। जम्मा सिपी is greater than जम्मा एसपी, देयरफोर नोक्सान हुन्छ भनेर लेखिनुपर्ने छ। यहाँनिर नोक्सान हुन्छ, नोक्सान हुन्छ भनेपछि नोक्सान प्रतिशतको फर्मुला लगाउने। अब यहाँ नोक्सान प्रतिशत is equals to CP minus SP divide by CP into 100%। अब मान राखिदिनुहोस् त कति आउँछ। मान राखेर 1.8% नोक्सान भन्ने पत्ता लाग्यो। नेपालीमा यो चाहिँ आरएस भनेर लेख्दा रङ हुन किन हुन्थ्यो र? त्यो लेख्न पाइन्छ आरएस मात्रै भनेर। के मात्रै भनेर लेख्न पाइयो? आरएस मात्रै भनेर पनि लेख्न पाइयो। रु नलेखिकन आरएस लेखे पनि हुन्छ है त। अब मान राख्नुभयो पत्ता लागेको, यहाँ गर्ने लेख्ने ठाउँ पुगेन। अब यहाँ लेख्ने ठाउँ पुगेन, यहाँ अलिकति साँगुरै छ, यहाँनिर साँगुरो के गरियो? सिपी भने हामीले कति राख्यौँ रे? 3000 भागा minus 2946 divide by 3000 into 100%। यो घटाएको मान 54 आयो। 54 भागा 3000 इन्टु 100% र यसले हामीलाई 1.8% भन्ने दियो। एन्सर भयो ल, त्यतिमा टुङ्ग्यो है त। यो सजिलो छ। कहिलेकाहीँ तिनवटा सामान दियो भने पनि त्यसै गरी बेच्दै बेच्दै गयो अनि निकालियो। यस्तो छोटो प्रश्न भए तापनि एकदम दिने खालको प्रश्न हुन्छ। के भनेको छ हेर्नुहोस् त, रु 1800मा किनेको घडीलाई 15% नोक्सानमा र रु 1200मा किनेको चस्मालाई 18% नाफामा बेच्दा यी दुवै सामान बिक्रीको
हेलो हेलो, नमस्ते। आज सरको त लाइट आउने जाने भयो भन्नुभएको थियो सरले। नेट, सर, लाइट होइन, नेट भन्नुभएको थियो कि सरले भर्खरै आउने जाने आउने जाने गरिरहेछ भन्नुभएको थियो। अहिले भर्खर नेट गएको छ भन्नुभएको थियो सरले। त्यसैले गर्दा आजको क्लास भोलिबाट कन्टिन्यू गरौँ भन्नुभएको थियो। ल, आज सरको नेट धेरै पुवर थियो। हो हजुर। Okay, good night. आज सरको नेट, हजुर, धेरै पुवर थियो कि आज आउने जाने भइरहेछ कि त्यसले गर्दा। सधैँ प्रब्लम हुन्छ त म्याथ क्लासमा? होइन, एक दिन भएको थियो, अर्को दिन एक दिन लाइट गएको थियो, त्यसपछि अर्को दिन सरले त्यो इन्भर्टर स्केल युज गरेर पढाउनु भएको थियो त हजुर। होइन, एक दिन भएको थियो हो, तर सरले अर्को दिनदेखि म जसरी पनि इन्भर्टर के गरेर पनि पढाउँछु भन्नुभएको थियो, अर्को दिनदेखि पढाएको थियो नि त है। हस् होस् सर, सधैँ टेक्निकल प्रब्लम हुन्छ। होइन हजुर, कहिले काहीँ भइहाल्छ नि, त्यस्तो हुँदैन। अब थाहै छ हजुरलाई टेक्निकल प्रब्लम भन्ने अब किन हुन्छ, कसरी भनाउनु त अब। टेक्निकल प्रब्लम भइहाल्छ त। अब हुन्छ हजुर, अहिले इङ्ग्लिस मिडियमको भएको छैन, अहिले नेपाली मिडियमको भइरहेछ। इङ्ग्लिस मिडियमको अब केही दिन नेपाली सक्ने बित्तिकै इङ्ग्लिसको स्टार्ट हुन्छ। अब नेपालीको पनि सकिनु सकिनु पालो आइरहेछ, धेरै भइसक्यो। क्लास सकिएको होला आजको? हो हजुर, आज सक्यो। सरको उता हल्का नेट समस्याले गर्दा अब क्लास यति नै गरौँ भनिदिनु उता भन्नुभएको थियो, त्यसैले गर्दा। हुन्छ हजुर, रियाक्ट इङ्ग्लिस मिडियममा पनि हुन्छ। अब धेरै जसोले पढिसक्नु भएको छ, नपढेकोले अब एडी विशाल केसी के बोल्नु भएको फेरि? विशाल केसीले अलिक राम्रोसँग बोल्नु न है। सरलाई भन्नुभयो कि कसलाई भन्नुभयो फेरि यस्तो वर्ड? भइरहेछ त प्रदीप सरको क्लास। प्रदीप सरको क्लास अहिले अफिसरलाई भइरह, ए एडिबिएल अफिसरलाई भइरहेछ। हुन्छ हजुर, घरको पनि पालो आउँछ। अहिले प्रदीप सरको फिजिकल क्लास छ, त्यसैले गर्दा एउटा अनलाइन क्लास बिहान 5 बजी पढाउनुहुन्छ, त्यसपछि दुईवटा फिजिकल क्लास पढाउनुहुन्छ कि त्यसपछि कि हुन्छ हजुर, स्याटरडे इक्जाम हुन्छ त, किन नहुनु। हितेन्द्र देव शाक्यलाई भनेको को हो हितेन्द्र देव शाक्य भने फेरि? लाइटको होइन हजुर, लाइटको होइन, लाइटको अस्ति सरले म्यानेज गरिसक्यो। नेटको अब यो काठमाडौँमा यहाँ नेटको समस्या, सरको आज नेटमा समस्या छ कि त्यसैले गर्दा लाइटको होइन। लाइटको अस्ति सरले एक दिन भन्नुभएको थिएन हजुरलाई, क्लासमा भन्नुभएको थियो नि सरले मनमा जोइन गरेर भोलिबाट इन्भर्टर लगाएर पनि जसरी म पढाउँछु भन्नुभएको थियो, अर्को दिनदेखि पढाएको थियो नि त। अरू सब्जेक्ट नै स्टार्ट गर्नु पऱ्यो सर, 3 दिन भयो हुँदा अरू सब्जेक्ट राख्न पऱ्यो त्यो टाइममा। त्यो टाइममा अरू सब्जेक्ट ओके। स्टेटको त अफ भइरह, म्याथको त कन्टिन्यू भइरह त, स्टेट पो अफ भएको हो होइन र? इको नपढे नि एनबिएलको इक्जाम होला जस्तो छ मेरो त। हुँदैन हजुर, त्यो त हामीलाई थाहा छ इक्जाम कहिले हुन्छ कस्तो हुन्छ, त्योभन्दा अगाडि सक्ने हाम्रो प्लान हो। इकोनोमिक्स हुन्छ, चिन्ता नगर्नु न, अब छिट्टै नै हुन्छ। अब धेरै जसो नयाँ नयाँ जसो स्टुडेन्ट जोइन भइराख्नु भएको छ नि त, चिन्ता नगर्नु। अब अहिले जो भर्खर जोइन हुनुभएको छ एडिबिएल एनबिएलको, त्यसले अब रेकर्डेड नै हेर्नुपर्छ। छुटेको चाहिँ अब मुस्किल गाह्रो नै होला जस्तो लाग्यो रिपिट हुनलाई, भर्खर भर्खर जो एडमिसन गर्नुभएको छ है। मेरो सर, मेरो मेसेजहरू पनि पढ्नु न अलिसा मल्लजी, भन्नुहोस्। अब रिप्लाई नै आउँदैन, के को रिप्लाई आएन हजुर? के को रिप्लाई?